तिम्रो नम्बर देऊ न मिल्छ? तिम्रो नम्बर देऊ न मिल्छ? बोयफ्रेन्ड छ कि छैन? प्यारी समझ गई। फ्लाइबाई हान्यो, फ्लाइबाई दूर जा। के भने?
क्यामेरा लिन पठाउनु भनेको।
सो भर्खर हाम्रो एक दुईवटा फोटोसुट भयो होइन, टक्क थम्बनेलको लागि चाहिँ सही हो, सही हो ल। तर यसलाई मोटारमा सुहाउँदो रहेछ है डटमा भन्दा। भोलि डट चाहिँ आज लास्ट डे अफ हुन्छ नि, क्रस फायरको लास्ट डे होइन त सुपर मोटारमा चाहिँ भोलि फुल डट आउँछ। पर्सिको दिन चाहिँ will go for हुन्छ नि, टक्क लगाएर हाम्रो ट्रिप छ। यता हेर, यता यहाँ, यहाँ हेर, यहाँ तँलाई खोइ नम्बर प्लेट देखाइदिएन, हेरौँ टक्क लाएर। ओइ
जुत्ताको नम्बर 36।
त्यो नम्बर प्लेट राख्ने होल्डर क्या, यसको त कपाल नेचुरल कलर चाहिँ यसको यो हो क्या, पुरै आधी चाहिँ रातो आधी चाहिँ माथि कालो, पहिला कलर हानेको भएर होला।
रुक्न टेस्ट आउन दिनु।
सो हामीले नम्बर प्लेट चाहिँ राख्ने होल्डर चाहिँ यस्तो ल्याएको छ। टक्क यो बसेपछि अलिक सानो हुन्छ, साइड साइडमा तपाईँको ऊ साइलेटहरू अटिहाल्छ। पर्मानेन्ट ट्याटु हान्दैछ, ट्याटु ट्याटु त्यो मार्कर रहेछ, अलिसा लेख्दो क्या, एप्पल वाचसँग ठ्याक्क क्या म्याच भइरहेछ है। बबाल देख्दो रहेछ टायर चाहिँ। ल जाउँ है जाउँ, आज त कुहिरिन जस्तो देखिरहेको छ तँलाई, किन हो? फ्लट हानिदिउँ न आफ्नै गर्लफ्रेन्डलाई। ल ल ल म्याकुरी के गरे, न्युट्रलमा रहेछ त भन्नुपर्छ नि, अनि ड्याममा ठोक्यो।
झऱ्यो। आफै अलिकति त्यतिकै लाग्यो।
के भएको छैन, के भएको छैन, जाउँ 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 ल। अब कुदाउँछ यसले यहाँ डेन्जरै, जाउँ न सँगै ल। ए डेन्जर छ क्या फेरि, बालुवा छ मेन त यो टर्निङमा। अलिसा नि अलिअलि भइसक्यो अब चाहिँ, ब्रेक पोइन्टहरू क्लचहरू होइन, स्पिड क्याच गर्न सक्ने भइसक्यो क्या। मैले खोजेकै यही हो क्या, अझै पनि चलाओस् कि यसले चाहिँ हुन्छ नि, लाइक एक महिना जति अझै यसले मोटार चलाओस्, त्यसपछि चाहिँ अनि डट हालेर डटमा अनि बानी बसिसकेको हुन्छ नि त मोटारमा, सो डटमा नि अनि बस्छ क्या। अब टर्निङ त कस्तो सार्प सार्प टर्निङ यार, फेरि अगाडिको टायरै छैन क्या बेनेलीको। थैत के को भेटाउनु बेनेलीले, 70 72 75 कुदिरहेको छ, भेटाउँदैन खै। टर्निङ टर्निङ छ क्या, त्यही भएर मैले ओभरटेक गर्नु नखोजेँ। फुल बटाएर छ है। थैत रुक रुक भन्दा चाहिँ उफ गाह्रो छ हजुर क्रस फायर भेटाउन। इनिसियली त 100सम्म चाहिँ भेटाउन गाह्रै छ क्रस फायरलाई। हान्ने भयो हान्ने भयो, थुक्क जिन्दगी। ल ल जा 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 जा, रेस खेल्छस् तेरो मैले अहिले फेरि। उकालोमा चाहिँ टप्छ कि के को टप्नु नि, थैत जिन्दगी धराप। खरो कुदाउने भएछ यार यो त, आमामामा के हो यस्तो। म रिक्स लिन्न यार, अगाडिको टायर टालु छ क्या, भेटाउला जस्तो लागेन मलाई त। यो डेन्जरै भइसक्यो अब, मोटारमा बानी बसिसक्यो यसलाई। हेर त सबजना फर्की फर्की रियाक्सन चाहिँ हो केटीले। त्यसमाथि अब क्रस फायर कुदाछ नि त, अलिकति डर हुनु पर्यो नि, झन् डटमा डेन्जरै देख्छ क्या तपाईँको हुन्छ नि, हाइट यति माथि आउँछ, सक्दैन रहेछ।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। सो तल मैले लिङ्क हुन्छ नि कमेन्ट सेक्सनमा पिन गरेर डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त।
सो हेलो नमस्ते everyone, hope you guys are fine है। सो गाइज है, अहिले चाहिँ टक्क लाएर म चाहिँ हुन्छ नि अल्छालाई पिकअप गर्न आएको छु यहाँ। ल खोइ त अल्छा, ल म यहाँ उहाँ रहेछ, उहाँ रहेछ, कहाँ गएर बस्यो त नि ट्याट। यसको ब्याङ्क एकाउन्ट बनाउनु थियो क्या आज। यसमा हेर्न तेलै छैन, पिलिक पिलिक गरिरहेको छ।
अनि हिजो त धकाले भने होइन।
अनि हिजो ढकाले ड्युकबाट आधी लिटर हालेर अनि पेट्रोल पम्पसम्म पुऱ्याउन नि। अस्ति बिहान फुल ट्याङ्की हालेको दिदी होइन तेल, 3000को तेल हालेको, अनि यसलाई मैले बाइक छोडिदिएको थिएँ, छैन हिजो त तेलै।
मेरो दिदी
ए निलोपुल पेट्रोल पम्प,
बाटो बिग्रेछ, भित्रबाट हिँडे।
अँ निलोपुल पेट्रोल पम्प अगाडि लिड गर्न, हिँड्न हिँड थे, अँ सिधै भयो नि हुन्छ, सिधैबाट लेफ्ट लिन ठ्याक्क हुन्छ। सो गाइज है, यसमा त हिजो तेलै थिएन क्या, अहिले चाहिँ फेरि दुई लाइन देखायो क्या, अघि मैले आधी लिटर हालेको थिएँ नि त। सो त्यही हो, हिजो पिलिक पिलिक भएर झन् तेलै निल भएको क्या पुरै हुन्छ नि, उकालोमा बन्द भएर। भित्र भित्र यस्तो अँ यताबाट जाउँ न होइन, किन धेरै लङ्कट लिनु यहाँ तेल नभएको बेलामा। आम्बो बटार्छ त।
तर क्रस फायरलाई अलिक गाह्रै छ यार इनिसियली भेटाउन चाहिँ क्या। ल जायो बिचारी। ए कस्तो बाइक चलाउन आउँछ है, लाइक ड्रेस पनि वेल ड्रेसै हान्छ, अनि किन लजाउनु क्या होइन। के अब चप्पल सप्पल लगाए भए पो लजाउँछ त नि, हाम्रो साथीहरू पनि त्यही हो क्या। लाइक कहिले अब कति स्कुलको साथीहरू भेटिन्छ नि त केटा साथीहरू, अनि यसो भ्लगमा ल्याउँदाखेरि नहाल है मेरो चप्पल लाएको छ यार बेजत हुन्छ भन्छ होइन। लाइक के को बेजत होइन, लाइक म अहिले पनि बिहान बिहान होइन, अब कहिले काहीँ भिडियो बनाउने बेला मात्रै हो, नत्र रेगुलरली म हाफ प्यान्ट लाएर घर वरिपरि मस्तले हिँडिदिन्छु, मुखै नधुइकन क्या आरामले होइन। मान्छेले जे काम गरे नि त्यही त हो नि, बाउनी बेहोरा कहिले चेन्ज हुने होइन। हो कि होइन गाइज, कमेन्ट डाउन बिलो यो कुरा चाहिँ। सो त्यही हो हाम्रो लङ टुरको प्लानिङ, मैले अघि भनिहालेँ तपाईँहरूलाई होइन। लङ टुरको प्लानिङ चल्दैछ। आज टायर लिन जानु छ, नम्बर प्लेटको तलको होल्डर लिन जानु छ, अनि धेरै चिजहरू लिन जानु छ क्या। म तपाईँहरूलाई अहिले मोडिफिकेसनको बारेमा भनिहाल्छु। लाइक अनि मिररहरू पनि हाल्नु छ, मिरर पनि अर्कै ए सर्भिसको 5000 रुपिस लिन्छ त्यसलाई, बबालवाला छ त्यो मिरर पनि। मिरर पनि तपाईँहरूलाई देखाइहाल्छु म अहिले होइन। एडजस्टेबल मिरर हो क्या त्यो चाहिँ, लाइक फोल्ड पनि गर्न मिल्छ तपाईँको, अनि सिधा पनि पार्न मिल्छ क्या। हे त बाटो त खत्तम पारेछ यार पानीले, हिजो अस्तिको पानीको सबै यो कमाल, सबै यो पानीको कमाल हो क्या। हिजो अस्ति जुन पानी आएको थियो नि, हो त्यही पानीले गर्दा अब सबै यस्तो भएको छ। आमामामा, बाटो त धुस्नो पारेछ यार, बाटो त धुस्नो पारेछ। माथिबाट जाउँ न। ए पानीपुरी ब्यान भयो अरे त यार काठमाडौँमा, लाइक कुन भन्ने एउटा के पो भेटायो अरे क्या, लाइक मैले नामै याद गरिनँ होइन। जे होस् काइन्ड अफ हुन्छ नि, लाइक यो डिजिज टाइपकै होला होइन, बिरामी मान्छेलाई बिरामी पार्ने डिजिज टाइपको क्या हो त्यो भेटाएर। अनि आजबाट चाहिँ काठमाडौँमा हुन्छ नि पानीपुरी सबै ठाउँमा ब्यान रे क्या। कतिजनाको मुटुलाई चुस्सो हान्यो होला है। घरमै बनाएर खान सकिन्छ तर हाइजिन पाराले होइन, बाहिरै खानुपर्छ भन्ने पनि छैन, अलिकति कस्ट चाहिँ बढी आउँछ, नत्र मिठो हुन्छ घरमा पनि। के हो यो
बस्नु अरूलाई नआउनु मान्छे भयो
झगडा भएछ यहाँ चाहिँ। पेट्रोलको दाम घटेछ केटाकेटी हो, टक्क लाएर 179 रुपिस पुगेछ, फेरि 200 रुपियाँ पुगेको थियो। सो 20 रुपियाँ फेरि घटेछ होइन, 20 रुपियाँ 199 थियो, 179 भनेपछि ठ्याक्कै 20 रुपियाँ घटेछ क्या। यही हो नि त तरिका। 2700 रुपियाँको तेल खायो यार फुल ट्याङ्क गराउँदाखेरि यसले, अस्ति 3000को खाएको थियो, अहिले 2700, ठिकै हो। आम्बो यो पनि अब चाहिँ यसको हात बस्यो क्या, अल्साको हात अगाडि देख्न सक्नुहुन्छ होइन। लाइक टेक्निक हुन्छ नि तपाईँलाई, अब बाइक आइरहेको छ कसरी कटाउने सटाउने हुन्छ नि, कति ब्रेक हान्नुपर्छ कति एक्सिलेटर लिने, त्यो सिकाउनुको लागि मात्रै यसलाई मोटर हाल्न दिएको हो क्या। मोटरमा चाहिँ अलिकति स्पिड चलाएपछि त्यही सिकिन्छ नि त होइन। अब भोलि डट हालिन्छ यसमा, पर्सिको दिन हाम्रो लङ टुर छ होइन, त्यसको लागि आज रेडी हुनु छ, टक्क सामान किनेर ल्याउने आज, भोलि चाहिँ सबै फिट हानेर भोलि बेलुकासम्म सबै रेडी भएपछि पर्सि बिहानै 6 बजे हामी हिँड्छौँ है। सो त्यही हो, अब ट्राफिक दाजुहरूले अब समात्ने बाटो नि पाउनुहुन्न होइन, पुरै नम्बर प्लेट सम्म प्लेट, नम्बर प्लेट पनि अर्कै खालको हाल्न आँट्यो क्या, डेन्जरै छ। तपाईँहरूलाई अहिले म देखाइहाल्छु होइन। सो अहिले चाहिँ हामी दिदीलाई छोड्न जान आँटेको। कस्तो कुदाउँछ यो त, अझै अब क्यामेरा अन गरेर थाहा पायो भने चाहिँ अबि अबि गर्छ क्या यो, यस्तो छ नि लाइक त्यो कस्तो भन्नु अब तपाईँलाई हुन्छ नि, अलिकति नर्भस भएर पनि होला सायद, मलाई जहाँसम्म लाग्छ। ढक्क लाएर यो बाइक चाहिँ यहीँ छोडेर जाने है। आरएम चाहिँ क्यामेरा अन छ भनेर थाहा थिएन होला तँलाई है, क्यामेरा अन छ भनेर थाहा थिएन होला।
हो
कुदाउँदो रहेछ मर्ने गरी।
नहाले म सुन्न, मैले अगाडि मिलिहालेको थिएँ कि
खै मैले यादै गरिनँ म त्यो तेरो कहाँ पुग्दाखेरि त भर्खर बेनेली भुँ गरेर बस्छ।
उड्यो उड्यो।
त्यो क्लच र एक्सिलरेसनको त्यो त्यही त तँलाई बानी बसा भनेर क्या, जस्तै स्पिडमा जाँदा कति ब्रेक हान्नुपर्छ, कति चाहिँ तपाईँको तेरो तपाईँको भन्न आएछ तेरो खुट्टाको ब्रेक क्लच कति चाहिन्छ भनेर मात्रै हो क्या, बडी कति मिलाउनु पर्छ। जाउँ हिँड, यो बाइक छोड्न, हेलमेट राखेर आइज। खै खै दिएर दिएछ त यसको नि एटिएम कार्ड।
नाम लेख्न पऱ्यो भने भन न भन्दै थियो, नलेख्ने भन्दै, नलेख्ने भन्दै
ए अँ यसमा नाम लेख्नुपर्छ तर 1-2 दिन लाग्छ क्या, त्यो टाइम लाग्छ। मैले पनि देखाएको छैन अहिलेसम्म, पैसा निक्ले भइहाल्यो नि त्यो। युट्युबको पैसा आएको छैन क्या यसको, त्यही भएर
र
ओभरफ्लो भइरहेको छ होइन हौ। यसको कति 5-6 वटा भिडियोको पैसा आएको छैन क्या, मोनिटाइजेसन रोकेर फर्स्ट पेमेन्ट निकाल्नुपर्छ अनि मात्र तपाईँको हुन्छ नि सेकेन्ड पेमेन्टको लागि उनीहरूले चाहिँ अप्लाई गर्छ क्या। त्यति बेलासम्म मोनिटाइजेसन अफ गरिदिन्छ। अनि यसले चाहिँ अहिलेसम्म यसले केही बुझाएकै छैन क्या। कहाँ राख्या, के गरे यहाँ, कसरी लाग्दो रहेछ स्ट्यान्ड, खै हेरौँ, कुन साइन्स पढिस् तैँले हेरौँ त खै। कस्तो तातो यार बाइक त छ।
यसले होइन आज के भयो भन्दा त होइन, मैले माथि मैले तल लेगिन्स लगाएको छ अनि माथि यस्तो टाइट लगाएको नि त होइन, अनि यसले विदेशी केटीहरूले यस्तो यस्तो लाग्छ, यसरी लाउनु पर्छ भन्दैन। मैले आज लगाएर आएँ होइन,
अनि त्यही त नि, ब्ल्याक ब्ल्याक हेर, अनि जुत्ता व्हाइट ला ए हो रहेछ ल, मैले भने जस्तै ठ्याक्कै।
मैले आज लगाएँ होइन, पछि यसले मलाई गाली गर्यो कि के भएको यस्तो लुगा, यस्तो लुगा।
तर बाइकको लुक चाहिँ मोन्स्टरको जस्तो है, डुकाटी मोन्स्टर क्या। त्यो भन्न त नमिल्ने हो, त्यो कहाँ 25-30 लाखको बाइक, यो कहाँ भर्खर। तर यसको पनि 10 लाख रुपियाँ छ यार अहिले त नयाँको प्राइस चाहिँ 10,70,000 जति होला मलाई जहाँसम्म लाग्छ। यो मैले चाहिँ डुकाटीको किन देखेँ भन्दाखेरि यो जुन हुन्छ नि ह्यान्डलिङ र यो साइड मिरर, त्यसले गर्दा मात्रै, प्लस ट्याङ्की पनि रेड छ, मिटर पनि त्यस्तै त्यस्तै छ, त्यसको चाहिँ अर्को खालको आउँछ। यो चाहिँ जे होस् त्यस्तै सो छ मात्रै भन्नु खोजेँ क्या होइन।
ठुलो पनि छ नि त।
ठुलो पनि छ नि त, अलिकति बबाल छ ल। यो जाममा त यार, जाममा जस्तो चलाउन गाह्रो मलाई केही लाग्दैन भने बाइक, यो जाममा जस्तो चलाउन गाह्रो क्या, यताबाट नि पेलिदिन्छ उताबाट नि पेलिदिन्छ होइन, फेरि आफूले रफ कुदायो भने अरूलाई छोला भन्ने डर क्या, त्यसमाथि ह्यान्डल एकदमै ठुलो छ नि त। सो त्यही हो, अगाडि जान्थ्यौँ यार। बुढीहरूले लगायो भने त अहिले दुइटा उस्तै उस्तै राँगो राँगो जुत्यो भने त फेरि अनि बेकारमा होइन घाटा मात्रै हुन्छ क्या। लाइक बेनेलीको र बुलेटको वेटमा चाहिँ लगभग 3 देखि 5 किलोको मात्रै डिफ्रेन्सेस छ अरे है, मैले जहाँसम्म हेरेको थिएँ, मलाई जहाँसम्म लाग्छ, म गलत पनि हुनसक्छु, तर म मेरो अनुमान अनुसार चाहिँ क्या।
त्यो लग्न आएको फोहोर आयो।
ल राइट, पहिला मिरर किनौँ है, मिरर पनि फेरि 5000 भन्छ यार, छ कि छैन त्यो पनि, लाइक यस्तो फोल्डेबल मिरर हो क्या त्यो चाहिँ। जे होस् ट्राफिकले समात्न मिल्दैन भनौँ न, त्यो हालेपछि राम्रै खालको क्रस फायरले जुन ओरिजिनल आउँछ त्यही मिरर हो, तर त्यसमा चाहिँ फोल्डेबल हुन्छ क्या, ओरिजिनलै हो, एसआर 20को ओरिजिनल। आम्बो टेस्ला आएर बसिरहेको रहेछ, किन सबजनाले बाटो छोडिरहेछ भनेर त है, म त किन अगाडि खाली छ के भएछ भनेर त टेस्ला रहेछ अगाडि। अनि सही हो सही हो ल, छुयो भने मात्रै नै अहिले कति तिर्नु पर्ला फेरि होइन। तर त्यस्तो डरले चाहिँ कहिले पनि बाइक चलाउनु हुँदैन है, छुयो भने लाग्ला, लाग्नेवाला छ, यस्तो यस्तो क्वेसनै हुँदैन क्या। लाइक आफू कन्फिडेन्ट हुनु पऱ्यो, राम्रोसँग चलाउनु पऱ्यो, अरूलाई हार्म गर्नु भएन, त्यही हो क्या होइन। त्यस्तो त्यो जे होस् अभियसली कहिलेकाहीँ त छुइहाल्छ नि मिस्टेकली होइन, सो त्यही हो, कहिलेकाहीँ चाहिँ तिर्नुपर्छ मिस्टेकली भए पनि। आज त के हो ट्राफिक बसिरहेको रहेछ त बाहिर टक्क लाएर, यही हो क्या। फेरि मोडिफिकेसन चाहिँ यस्तो डेन्जर डेन्जर साउन्ड त यस्तो लाउड लाउड आउँछ होइन। सो त्यही हो, हामी चाहिँ यहाँ नम्बर प्लेट मात्रै लिने, हाम्रो टेकुमा काम भनेको नम्बर प्लेट मात्रै लिनु छ, अरू भनेको टायर उता पाइहाल्छ। अनि अर्को भनेको चाहिँ अघि क्रस फायर सोरुममा हामीले मिरर सोधेको थियो, मिरर पाएन, सायद क्रस एक्स सोरुममा पाउँछ होला मलाई जहाँसम्म लाग्छ। क्रस एक्स पनि एसआर 20को सामानहरू बेच्छ क्या, सो गएर सोधौँ होइन, टायरहरू पनि लिन जान्छ अहिले। यहाँ त बाइक त यस्तो डेन्जर डेन्जर त, आज के हो क्रस फायर होइन रहेछ, बुलेट पो रहेछ। सो अल राइट गाइज, हाम्रो क्षितिज भाइ पनि आइसकेको छ, टायर बोकिरहेछ। सो यो बाइकमा चाहिँ अलिकति टायर बोक्नु नमिल्ने, डबल लोड बसिरहेको छ नि त, एउटा टायर बोक्छु भन्दा नि होइन कम्फोर्टेबल हुन्छ, दुइटा राख्यो भने वेट बढ्छ भनेर यसले बोकिरहेछ होइन। सो त्यही हो, बिचरा यही टायर बोक्नै आएको रहेछ, बिहानभरि घुमेको थियो क्या, अनि अघि भर्खर आएको थियो यो चाहिँ, अनि आइज नि त बाइकर्स नेपाल भनेर, अनि हामी चाहिँ क्रस एक्सको सोरुम गएको थियो टायर किन्नको लागि। अलिकति हुन्छ नि पैसा अलिकति भए पनि सेभिङ हुन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ अनि हुन्छ नि हामीले ल्याएको छौँ टायर, घर चेन्ज गर्नुपर्छ। पछाडि नम्बर प्लेट बस्ने ठाउँ पनि छ क्या, म तपाईँहरूलाई घर घर देखाइहाल्छु के के पार्ट्स कस्तो कस्तो किन्यो भनेर। ओइ कति टाइममा आउँ म? 1 घन्टा? ल आज यसलाई त्यो उसमा मात्रै हान्ने हो क्या, रिङमा भोलि फिट गर्ने हो क्या, नम्बर प्लेटहरू सबै डाङडुङ हाल्नु छ है। कहाँ जाँदैन थियो क्रस फायरहरू। ल मा यो हटाएर क्लियर गरौँ है। यता हेर, यता यहाँ हेर, यहाँ तँलाई खै नम्बर प्लेट देखाइदिएन, हेरौँ टक्क लाएर। ओइ
जुत्ताको नम्बर 36।
त्यो नम्बर प्लेट राख्ने होल्डर क्या, यसको त कपाल नेचुरल कलर चाहिँ यसको यो हो क्या, पुरै आधी चाहिँ रातो आधी चाहिँ माथि कालो, पहिला कलर हानेको भएर होला।
हेरौँ न, लेस लाउन दिनु।
सो हामीले नम्बर प्लेट चाहिँ राख्ने होल्डर चाहिँ यस्तो ल्याएको छु टक्क। यो बसेपछि अलिक सानो हुन्छ, साइड साइडमा तपाईँको ऊ साइलेटहरू अटिहाल्छ, ब्याकलाइट छँदैछ, अरू भने के चाहियो होइन ट्राफिक दाहरूलाई। अनि मेरो हातमा ट्याटो हान्दैछ अल्छाली, अघि पर्मानेन्ट मार्करले ट्याटो हान्दैछ।
पर्मानेन्टली मेरो भनेर।
सो अल राइट गाइज चाहिँ आज त्यति खिच्न पाएन, क्षितिज भाइ पनि अघि भर्खर आएको, अहिले चाहिँ 5 बजेर हुन्छ नि 30 मिनट गइरहेछ। हामी सानो राइडमा जान आँटेको, अल्छा गर्न राइड हुन्छ नि आर्याम, तर उसकै घरमा छ, यहाँबाट चाहिँ हामी त्यहाँसम्म जाने, आर्याम निकाल्ने अनि यसो राइट साइड हान्ने। सो त्यही होइन, जाउँ एकैचोटि बाइकमा उ गर्नु। आज धेरै काम धेरै काम हुन्छ नि, लाइक टायर फेऱ्यो, अब यताउता बाँकी छ अरूहरू, म तपाईँलाई एकैचोटि बाइकमा भेट्छु है त। के भने
क्यामेरा लिन पठाउनु भनेको।
सो भर्खर हाम्रो एक दुईवटा फोटोसुट भयो होइन, टक्क थम्बनेलको लागि चाहिँ सही हो सही हो ल। तर यसलाई मोटारमा सुहाउँदो रहेछ है डटमा भन्दा। भोलि डट चाहिँ आज लास्ट डे अफ हुन्छ नि, क्रस फायरको लास्ट डे होइन त सुपर मोटारमा चाहिँ भोलि फुल डट आउँछ, पर्सिको दिन चाहिँ will go for हुन्छ नि टक्क लाएर हाम्रो ट्रिप छ।
हो,
वान डे ट्रिप हो है फेरि यो चाहिँ धेरै लामो पनि होइन, तर वान डे पनि फुल डे हो क्या होइन त।
हो, तिम्रो ट्याटु देखाउनु।
के कसो के भन्नु छ आज? ए ट्याटु हो यार, यसले ट्याटु हान्दैन मेरो। अलिसा एप्पल वाचसँग क्या म्याच भएको छ क्या, समात एकचोटि ल। टक्क लाएर एप्पल वाचसँग म्याच भएछ। के भन्नु छ?
जिस्किने होइन क्या।
बबाल देख्दो रहेछ टायर चाहिँ। ल जाउँ है जाउँ। आज त कुइरिन जस्तो देखिरहेको छ तँलाई, किन हो? किन हो कुइरिन जस्तो? फ्लट हानिदिउँ न आफ्नै गर्लफ्रेन्डलाई। ल ल ल म्या कुरी के गरे? कता सञ्चय बबाल बनाएछ त बाइक त। ल है त,
झऱ्यो।
न्युट्रलमा रहेछ त भन्नुपर्छ नि, अनि ड्याममा ठोक्यो।
थाहा थिएन, आफै अलिकति छुने बित्तिकै लाग्यो।
के भएको छैन, के भएको छैन, जाउँ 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 ल। के भयो?
हल्का छुने बित्तिकै न्युट्रल जान्छ।
हावा त्यसलाई थाहा नै छैन क्यामेरा आउँछ भनेर, यस्तो रफ कुदाउँछ यसले। यसलाई थाहा दिनुहुन्न क्या, लाइक यसको नेचुरल हुन्छ नि राइडिङ देख्नलाई चाहिँ क्यामेरा अन गरेको छ है भन्नु हुँदैन क्या यसलाई चाहिँ। औ यो टर्निङ गरेपछि यस्तो हान्छ यसले मलाई भने होइन। यसको बानी थाहा छ क्या मलाई है, तर मजा आउँछ यार। अब त्यही त हो नि होइन, लाइक सेभिङ्स गर्ने भनेको अब सेभिङ्स सबै बाइकमै उठ्छ क्या। अस्ति भर्खर बेनेलीलाई 32,000 रुपियाँ तिरेँ, अनि तपाईँको हुन्छ नि क्रस फायरको आज त्यही न पछाडिको त उसको लागि 1000 रुपियाँ पऱ्यो, 1000 होइन 800 होला सायद, 1000 हो कि 800 रुपियाँ पऱ्यो। अनि टायरलाई थाहा नै छ तपाईँलाई टायर कति पर्छ भनेर। सो त्यसरी नै हुन्छ नि, एकदमै महँगो पर्छ क्या। अनि कतिले भन्ला नि होइन क्रस फायर चढेर किन क्रस एक्सको टायर हाल्छौ भनेर, अलिकति हुन्छ नि लाइक धेरै नै पैसा सेभ हुन्छ क्या। मैले अब क्रस फायरको टायर हालेँ भने लगभग लगभग 22,500 छ है। अनि क्रस एक्सको मलाई अब पासाङ दाई राम्ररी बोल्नुहुन्छ नि त होइन, पासाङ दाईले मलाई चाहिँ 7,000 रुपिस है। अगाडिको टायर चाहिँ रोड लिगल छैन, रोडमा कुदाउनु मिल्दैन, त्यो चाहिँ ट्र्याकको टायर हो क्या। अनि त्यही भएर चाहिँ अनि अगाडिको सहित गरेर चाहिँ समथिङ 12,000 होला। पासाङ दाईले चाहिँ मलाई 7,000मा दिनुहुन्छ क्या, किनभने अगाडिको लिगल छैन नि त, त्यो ट्र्याक युजको लागि मात्रै हो। अनि त्यही हो दुइटै अब भनौँ न लाइक जुन बाइक चलाए पनि त्यही त हो नि होइन, आफूसँग राम्रोसँग बोल्ने मान्छेहरूसँग त बोल्नु पऱ्यो नि त। अनि त्यही भएर अनि एज अ भाइ सम्झेर दिनुभयो होला मलाई होइन। सो त्यही हो गाइज, आमामामामामा बाई बाई। सानो सानो भाइ रहेछ। आम्मामामामा बवाल देख्दो रहेछ यार, खतरा खतरा। के हेरेको भन्छ, खतरा देख्दो रहेछ क्या, ब्ल्याकमा चाहिँ कुइरिनी जस्तो देख्दो रहेछ। अब के हो यसको पारा, थैत जाममा नि मजाले लिएर गयो आफू भने यहाँ हेरे हेरे भइरहेछ यार। सो त्यही होइन, खर्च धेरै छ मोटो भ्लगिङको हुन्छ नि, लाइक मान्छेले भन्छ 2 लाख कमायो 3 लाख कमायो, हजुर ल ल ल 2 लाख कमायो 3 लाख कमायो भन्छ होइन, नकमाउने होइन कमाउँछु होइन, लाइक अहिले आइरहेछ म मान्छु त्यो है, तर त्यही अनुसारको बिलिङ पनि आउँछ क्या तपाईँलाई। पेट्रोल हाल्नु पऱ्यो, 3000को पेट्रोल हालेको छ अघि भर्खर 2700 समथिङ 3000 भनौँ न होइन। सो त्यस्तो सानो सानो कुराले गर्दाखेरि पनि हुन्छ नि, लाइक एक मन्थसम्म चलाउनु पऱ्यो भने त एक मन्थमा 30 डेज हुन्छ दिनको भनौँ न तपाईँको एक्सपेन्सेस 3 देखि 4 हजार, 4 हजारको बिचले पनि 1,20,000 भइहाल्यो। लुगादेखि लिएर बाइकको अब सामानहरू बिक्री भने सबै फेर्दाखेरि तपाईँको 2 लाख रुपियाँ त यताउता एक्सपेन्सेसै जान्छ क्या। अनि 1 लाख रुपियाँ अब खानु पऱ्यो यताउता होइन। त्यो त हो नि, अलिअलि सेभिङ्स त छ, नगरे होइन। अस्तिको महिना हामीले कति ड्रोन किन्यो 1 लाखवाला, त्योभन्दा अगाडि गोल्ड चेन किन्यो, त्योभन्दा अगाडि मम्मीलाई गोल्ड चेन बनाइरहेको थिएँ मैले 2 तलाको, लाइक अलिसाको पनि 2 तलाकै होला सायद, अलिकति कम। मैले त फेरि सो अफ गरेँ होइन क्या, लाइक गर्न त गरेको छ होइन, युट्युबले धेरै दिएको छ क्या तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। Thank you so much for that है। आज पर्मानेन्ट ट्याटु हान्दैछ, ट्याटु ट्याटु त्यो मार्कर रहेछ अलिसा लेख्दै क्या, एप्पल वाचसँग ठ्याक्क क्या म्याच भइरहेछ है। फ्लाइबाई हान्यो, फ्लाइबाई लु जा। कहिलेकाहीँ त रिग्रेट हुन्छ यार, बेकारमा बेनेली ल्याएछु जस्तो हुन्छ होइन। 390 लिएर आउनु पर्ने, 390 फेरि अफरोडमा कुद्दैन क्या तपाईँको। बेनेली चाहिँ अलिअलि भए पनि अफरोड पर्फर्मेन्स अलिअलि छ क्या 390को भन्दा चाहिँ। सो त्यही हो, आरामले जाउँ यसो माथितिर गएर चिया चिया खाने होइन, लाइफ भने यही हो क्या, आरामले घुम्ने, यही उमेर हो तपाईँको घुम्ने होइन। पछि पछि काम गर्न थालेपछि त्यही हो, जिन्दगी काममै बिजी हुन्छ क्या। सो यहाँबाट जाने हामी माथि गएर चिया चिया खान्छौँ। अनि आजको भ्लग कस्तो भयो के भयो, म एकदमै बिजी भयो क्या, एकदमै हुन्छ नि। तपाईँले लाइक ए यो दिनभरि फ्री हुन्छ जस्तो सोच्नुहुन्छ होला, तर I have to look over हुन्छ नि लट अफ थिङ्स क्या। लाइक एडिटदेखि लिएर तपाईँको फाइल एक्सपोर्ट गर्नु पऱ्यो, सबै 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 हेर्नुपर्छ क्या। ओइ तिम्रो नम्बर देऊ न मिल्छ? तिम्रो नम्बर देऊ न मिल्छ? बोयफ्रेन्ड छ कि छैन? प्यारी प्यारी समझ गई। अब कुदाउँछ यसले यहाँ डेन्जरै। जाउँ न सँगै ल। हैट डेन्जर छ क्या फेरि, बालुवा छ मेन त यो टर्निङमा। अलिसानी अलिअलि भइसक्यो अब चाहिँ, ब्रेक पोइन्टहरू क्लचहरू होइन स्पिड क्याच गर्न सक्ने भइसक्यो क्या। मैले खोजेकै यही हो क्या, अझै पनि चलाओस् कि यसले चाहिँ हुन्छ नि लाइक एक महिना जति अझै यसले मोटार चलाओस्, त्यसपछि चाहिँ अनि डट हालेर डटमा अनि बानी बसिसकेको हुन्छ नि त मोटारमा, सो डटमा नि अनि बस्छ क्या। अबुई टर्निङ त कस्तो सार्प सार्प टर्निङ यार, फेरि अगाडिको टायरै छैन क्या बेनेलीको। थैत के को भेटाउनु बेनेलीले, 70 72 75 कुदिरहेको छ, भेटाउँदैन खै। टर्निङ टर्निङ छ क्या, त्यही भएर मैले ओभरटेक गर्नु नखोजेँ। फुल बटाएर छ है। थैत रुक रुक भन्दा चाहिँ उफ गाह्रो छ हजुर क्रस फायर भेटाउन। इनिसियली त 100सम्म चाहिँ भेटाउन गाह्रै छ क्रस फायरलाई। हैट भेटाउँछ कि अब चाहिँ? अह भेटाइन्न यार। हैट उफ भेटाउँदैन भेटाउँदैन भेटाउँदैन। अह 100सम्म भेटाउनै सक्दैन रहेछ। लङमा चाहिँ टप्छ बेनेलीलाई फर स्योर होइन, लाइक जब 120 130 गर्छ नि त्यसपछि चाहिँ हान्छ, त्योभन्दा अगाडि त एनएसले टपिदिन्छ होला बेनेलीलाई त, पावरै छैन। बटारौँ न। हेर त जानु नदिएको मलाई। गयो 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 ल ल ल। सो गाइज देख्न सक्नुहुन्छ म फुल बटार्दा पनि यहाँ गाह्रो भइरहेछ, त्यसमाथि अफरोडमै अफरोडै छ्यात। उहाँ माथिको उकालोमा चाहिँ के गर्दो रहेछ है त, त्यहाँ टप्यो भने टप्यो। भाइहरू हेर त, यो उकालोमा टपेन भने चाहिँ यसलाई टप्न सकिँदैन आज, फर्स्ट स्योर हो त्यो चाहिँ। यो उकालोमा डराउँछ क्या यो। ओइ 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 टप्यो टप्यो ल आइरहेछ, आयो आयो, हान्ने भयो हान्ने भयो, थुक्क जिन्दगी। ल ल जा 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 जा। रेस खेल्छस् तेरो मैले अहिले फेरि। उकालोमा चाहिँ टप्छ कि के को टप्नु नि त, जिन्दगी धराप। खरो कुदाउने भएछ यार यो त। आमामामा के हो यस्तो? म रिक्स लिन्न यार, अगाडिको टायर तालु छ क्या, कुदाउँछ मर्ने गरी। थैत भेटाउला जस्तो लागेन मलाई त। यो डेन्जरै भइसक्यो यो, अब मोटारमा बानी बसिसक्यो यसलाई। हेर त सबजना फर्की फर्की रियाक्सन चाहिँ हो केटीले। त्यसमाथि अब क्रस फायर कुदाछ नि त, अलिकति डर हुनु पर्यो नि, झन् डटमा डेन्जरै देख्छ क्या तपाईँको, हुन्छ नि हाइट यति माथि आउँछ। सक्दैन रहेछ। अह ल यस्तोमा चाहिँ फेरि बेनेली डेन्जर कुद्छ नि फेरि। कता उता उता छ बाटो त्यो होइन। आम्बो छेत डट टायर हालेपछि चाहिँ यस्तो कुदाउँछु म एकचोटि। भोलिको भिडियो चाहिँ म मिल्यो भने तपाईँलाई डट राइट हान्न लाउँछु टक्क लाएर होइन, टक्क केटाहरूसँग जाने भोलि मिल्यो भने है फेरि, नत्र अरू अरू काम पनि हुन्छ नि त। पर्सिको लागि प्रिपेरेसन पनि गर्नु पऱ्यो। वान डे राइड हो, तर वान डे राइड पनि डेन्जरै राइड छ क्या। ओइ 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 टप्यो टप्यो टप्यो। होइन यसलाई पछाडि बस्नै सक्दैन यो मायाकुरी, पछाडि बस्न सक्दिनस्, अगाडि आउनुपर्छ तँलाई। ए